कति बनाउनु भयो? कति छ?
यो फर्स्ट लट हो, 20वटा भयो अनि सेकेन्ड लट बनाउँदैछु।
बिक्री भएको छैन?
अझै भएको छैन, बल्ल चाहिँ ट्रेनिङको 16 दिन भयो।
तपाईँले पहिले पनि गर्नुभएको थियो कि यो?
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर।
कसरी यति राम्रो बनाउनु भयो फर्स्ट टाइममा?
खै सिकाउने म्याम पनि राम्रै हुनुहुन्छ, त्यही भएर नि होला।
के पहिले सिकेर आएर फेरि यो
फर्स्ट टाइम। फर्स्ट टाइम हो। पहिलो मुडा नै 10 दिनमा रेडी भयो सिक्दा सिक्दा।
यो होचा डिजाइनका रहेछन्। सबै महिलाको टोली हो कि यो?
त्यति समाप्त मिलेर
10 जना कि 12 जना रहेछ है?
10 जना।
यहाँ उडिया को
दुर्गा।
अब यो
भाग लिन पाएकोमा अत्यन्तै खुसी छु। प्लस हामीलाई यो तालिम प्राप्त प्रदान गराउने सरहरूप्रति पनि हामी धेरै कृतज्ञ छौँ। लगायत हामी समग्रमा के भन्न चाहन्छौँ भने हामीलाई जिल्लाबाट प्लस वडाबाट अनि नगरपालिकाबाट पनि केही भौतिक भवनहरू, आर्थिक सहयोगहरू प्लस यस्तै कार्यक्रमहरू पनि केही अरू अगाडि आइदियोस् भन्ने पनि हामी अपेक्षा गर्दछौँ। प्लस हामीले यिनी कार्यक्रमहरू सञ्चालन गर्दा केही हामीलाई बस्नुको लागि भवन नभएको अवस्था, प्लस उपयुक्त सरसामग्रीहरू नभएको अवस्था र ती कुराहरूलाई अवगत गर्दा गर्दै पनि वडा र नगरपालिकादेखि धेरै टाढा भएको यो गाउँले गर्दाखेरि कुनै कार्यक्रममा पनि हाम्रो गाउँप्रति केही यो सहभागिताहरू नदेखाउने प्लस वडाहरूले अनि नगरपालिकाले पनि नदिने हुँदाखेरि हामीलाई त्यसप्रति पनि अलिकति केही चासो गरिदिनु होला भन्न म धेरै अनुरोध गर्दछु हाम्रो वडा अध्यक्ष प्लस हाम्रो नगरपालिकाका प्रमुखज्यूहरूलाई। अनि आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याइदिनु होला र हामी यस्तै हौसलाका साथ सम्पूर्ण टाइम मिलाएर सम्पूर्ण हामी उपस्थित हुनेछौँ भन्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सहभागी प्रशिक्षार्थीहरूको कुनै प्रकारको गुनासो रहेको छ भने कृपया यसै क्रममा धक, लाज र डर नमानी तपाईँहरूले राख्नुहुनेछ र त्यही अनुसार निर्देशन हामीले संस्थालाई गर्नेछौँ। संस्थाले प्रत्यक्ष रूपमा जिल्ला लघु उद्यम विकास समिति, घरेलु तथा साना उद्योग कार्यालयले दिएको निर्देशनलाई अवलम्बन गर्दै तालिम सम्पन्न गर्नुहुनेछ र तालिम सम्पन्न पश्चात यहाँहरूले दिएको तालिमको आधारमा यस नगरको वडा क्षेत्रभित्र बसोबास गरिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको आर्थिक स्तर माथि बढाउन टेवा पुग्नेछ भन्ने आशा, अपेक्षा र स्वीकृत पाठ्यक्रम अनुसार यहाँहरूले निर्धारित समयभित्र हामीले तोकिएको घण्टा पुर्याई हामी कहाँ यहाँहरू सम्झौता अनुसार कार्य सम्पन्न गरेको प्रतिवेदनसहित उपस्थित हुनुहुनेछ भन्ने पुनः आशा अपेक्षासहित मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
शिक्षा उत्थान केन्द्रबाट डल कुसन तालिम सिकिरहेका छौँ र एक महिना भइसकेको छ। यस तालिम अवधिमा हामीहरूले डलहरू र कुसनहरू सिकिसकेका छौँ। यस डल तथा कुसन सिक्ने अवसरमा हामीहरूलाई एकदमै खुसी लागिरहेको छ। हामीहरूलाई यस संस्थाले तीनवटा कार्यक्रमहरू प्रदान गरिदिएको छ। एउटा डल तथा घरेलु डल कुसन र मुडा अनि सिलाइ कटाई तालिम प्रदान गरिदिएको छ र यस प्रदान गरिदिएकोमा यस संस्थामा हामीहरू सबै एकदमै खुसी भएका छौँ। र हामीहरू के भन्न चाहन्छु भने हामीहरूले यस सिप सिकेर अझै उन्नति प्रगति गर्नेछौँ र यस सिपबाट अझै माथि उकास्न सक्नेछौँ भन्ने हामीहरूलाई आशा लागिरहेको छ। र यस सिपबाट हामीहरू एकदमै खुसी भएका छौँ कि हामीहरू यो सिप सिक्न पाउँदाखेरि आफैमा आफै सबैलाई गौरव लागिरहेको छ, किनभने यस्ता सिपहरू कुनै अवसरमा आउने हो र यस अवसरमा आउँदा हामीहरूले एकदमै खुसी लागिरहेको छ। यो टाइमलाई, यो अवसर आउँदाखेरि यो टाइमलाई हामीले सदुपयोग गर्न पाएका छौँ र हामीहरूले अझै पनि टाइमलाई सदुपयोग गर्दै जानेछौँ भन्ने हामीहरूलाई एकदमै आशा लागिरहेको छ। र हामीहरूलाई यस सदुपयोग गर्नको लागि अझै यस संस्थाले हामीहरूलाई अझै भवनहरूको अरू सामग्रीहरूको उपलब्ध गराइदिनुहुनेछ भन्ने हामी सबै समूहबाट आशा राखेका छौँ र अब आउने दिनहरूमा पनि हामीहरूले अझै राम्रो गर्दै जानेछौँ भन्ने आशा राख्दै मेरा दुई चार शब्द यही टुङ्गाउँछु। हस्त धन्यवाद।
त्यसै गरी अतिथिको रूपमा यस सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र बालाजु काठमाडौँ र यस अहिले कपिलवस्तु जिल्लाका कार्यक्रम संयोजक श्री निर्माण घिमिरेज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी नेपाल टेलिभिजनका क्यामेरा ब्युरो तथा कला खबर टेलिभिजनका समाचार प्रमुख श्री राजकुमार राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। अगाडि बढाउन गइरहेको छु। यसै गरी यस डलकुसन सिप तालिमका प्रशिक्षकको तर्फबाट र यस तालिममा सहभागीको तर्फबाट हुन्छ सम्मान गर्दै गर्नुहोला। यस तालिममा सहभागी जिल्ला समन्वय समितिका सभापति श्री नारायण प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति कपिलवस्तुका समन्वय अधिकारी श्री जगन्नाथ लामिछानेज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका उद्योग अधिकृत श्री राजन केसीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी उद्योग अधिकृत घरेलु तथा साना उद्योग विकास कार्यालय कपिलवस्तुका श्री अग्निधर पोखरेलज्यूलाई सविनय अनुरोध गर्दछु।
मनोरञ्जनको सङ्गम कला खबर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई सम्पूर्णलाई नमस्कार। र आज हामी अहिले भर्खरै यो कपिलवस्तु वडा नम्बर 10 को नगवा भन्ने ठाउँमा उपस्थित भएका छौँ र गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपाले आयोजना गरेको सामाजिक स्वास्थ्य शिक्षा तथा सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र बालाजु काठमाडौँद्वारा यसको सहयोगी निकाय घरेलु तथा उद्योग कार्यालय कपिलवस्तुको सहयोगमा हामी यहाँ उपस्थित भएका छौँ र आज हुनुहुन्छ सहभागी। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जमुना भण्डारी, कपिलवस्तु नगरपालिका 10 नगवादेखि।
हो, हजुरको नाम जमुनाजी। हजुर सन्चै हुनुहुन्छ?
हजुर, आरामै।
ए, आरामै। हजुरले अहिले के सिक्दै आइरहनु भएको छ त यो?
हामीहरूले यही डल अनि कुसनहरू सिक्दै आइरहेका छौँ।
हो, यो सिकेको आफूलाई कस्तो अब यो हजुरले डल कुसन सिक्नुभयो, यो सिक्दा हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई त एकदमै खुसी लागिरहेको छ।
हो र, अनि अब हजुरले डल कुसन बनाउन आउँछ कि नै त?
हजुर, आउँछ।
अब पुरै सक्षम हुनुभयो डल कुसनको बारेमा?
हजुर, सिक्दैछौँ, अझै एक महिना सिकिसक्यौँ, 2 महिनाको हो, अझै 2 महिनासम्म त अझै सिक्नेछौँ भन्ने अझै आशा छ र सिकिसकेका पनि छौँ आधै।
ए, अब जे होस् हजुरले डल कुसन बनाएर हजुरले यति राम्रो डल कुसन बनाउनु भयो है, हजुरले बनाएको नै हो है?
हजुर,
हजुरले यो यति राम्रो डल कुसन बनाएकोमा हजुरलाई अब हजुर आफूप्रति कस्तो, आफूलाई कस्तो सोचले हेरिरहनु भएको छ त?
आफूलाई आफै एकदमै गौरव लागिरहेको छ, किनभने मलाई यो डल कसरी बनाउँछन्, के गर्छन् र यो डल भन्ने कस्तो हुन्छ भन्ने यसको नमुना मात्रै देखेको मात्रै थिएँ, तर यो कहाँबाट कसरी जोड्छन् भन्ने कुरा मलाई केही पनि थाहा थिएन। अनि आफै बनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ।
यदि हजुरले यो डल बनाउने नसिकेको भए हजुरले आज यो डल बनाउन सिक्नुहुन्थ्यो त?
नै सिक्दिनँ थिएँ।
अब हामीले पनि यस्तै हामीले नसिकेको कुरा पनि आज हामीले यस्तो बनाउन सिक्ने रहेछौँ। हामीले चाहेको कुराहरू सबै हामीले जे चाह्यौँ त्यही नै हुँदो रहेछ। यदि उहाँले यो डलको बारेमा कुनै जिज्ञासा नराखेको भइदिए अहिले यति राम्रो डल बनाउन सक्नुहुने थिएन उहाँले। हजुरलाई अब हजुरले पछि गएर यो डल व्यवसाय नै गर्ने, डलको पसल नै खोल्ने सोचमा हुनुहुन्छ कि केही गर्ने सोचमा हुनुहुन्छ त?
हजुर, हामीहरू यस समूह नै छौँ। 19 जनाको समूह छ अहिले हामीहरूको, सिकिरहेछौँ र यस 19 जनाको समूहमा नै निर्णय भइसकेको छ हामीहरूले एउटा समूह गठन गर्ने। अनि समूह गठन गरिसकेपछि महिना महिनामा हामीहरूले
हो, यही भन्न खोज्नुभएको?
हजुर।
हजुर, हजुरले मात्र यो डल कुसन बनाउने तालिम हजुरले आफूले मात्रै सिकेर बस्ने होइन है, यो पछि हजुरले आफूले पनि अरूलाई सिकाउनुहुन्छ कि हुँदैन त?
नै होइन, हामीले हामीमा भएको जति सिप छ त्यो सिप अरूलाई पनि दिन्छौँ, किनकि हामीले पनि अरूबाट सिप सिकेर नै यस्तो भएको छौँ कि हामीलाई यस्तो यो के हो भन्ने कुरा थाहा थिएन र आज प्रशिक्षक निर्मला गौतमद्वारा नै हामी उहाँले सिकाएर नै हामी यति सक्षम भएका छौँ भने हामीले उहाँले सिकाएर हामीले सिक्यौँ र हामीले अरूलाई सिकाएर सबैलाई सक्षम गराउनेछौँ भन्ने हाम्रो एकदमै आशा छ।
हजुर, कस्तो अचम्म, आफूले सिक्दै नसिकेको कुरा कहिले सुन्दै नसुनेको कुरा पनि चाहेपछि हुँदो रहेछ। र यति भन्दै आज अब समयको अभावले गर्दा बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
आइटम चाहिँ बनाउनु भयो अहिले हजुरले यो कति आइटमको चाहिँ उहाँहरूलाई चाहिँ यो यसको तालिम दिनुभयो, कति आइटम छ?
हामीले चाहिँ अब यसमा धेरै हाम्रो 3-4 आइटमको डलहरूमा 6 आइटम छ। प्लस हामीले चाहिँ यो म्याक्रम भन्छ, यसलाई म्याक्रम वाल मिरर भन्छ, त्यसमा चाहिँ हामीले दुईवटा डिजाइन चाहिँ त्यसमा राखेछौँ। र पछि एउटा कुसन पनि छ, कुसनमा हामीले चाहिँ दुईवटा डिजाइन राखेछौँ। गर्दा चाहिँ हामीले 3 थरीको चाहिँ आइटमहरू सिकिराखेका छौँ। अब डलमा चाहिँ अब 6 आइटम छ अहिलेसम्मलाई। यतिमै 6 आइटम पनि एकदम राम्रोसँग गर्नुभयो भने चाहिँ हजुरले अगाडिको चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ भन्ने अब धेरै आशा छ, किनभने यहाँसम्म चाहिँ एकदम राम्रो गरिराख्नु भएको, धेरै राम्रो।
यसको बजार माग चाहिँ एकदम अहिले मैले पनि देख्ने गरेको छु, बजारमा यसको एकदम डिमान्ड छ। यो व्यवसायबाट अब धेरै देखेको छु यो बजारमा यसको डिमान्ड, व्यवसाय गर्ने मानिस पनि धेरै देखेको छु। अब तपाईँले चाहिँ उहाँहरूलाई यो सिप तालिम दिनुभयो, उहाँहरूले कतिसम्म चाहिँ यो तालिम लिन सक्नुभयो, अब पछि के छ उहाँहरूले यो यसलाई अब निरन्तरता दिन सक्नुहुन्छ कि सक्नु हुँदैन, उहाँहरूको धारणा चाहिँ के छ यसमा?
उहाँहरूको धारणा त के छ भने हामीले अब सुरुमा सिक्दा 2 महिना सिक्यौँ, 2 महिनामा चाहिँ अब बेसिक चाहिँ हाम्रो राम्रोसँग एकदम कम्प्लिट गरिसक्नु भएको। अब हल्का अब 2 महिना मानौँ 1-1.5 महिनामा को पनि 1.5 महिनाको तालिम लिनुभयो भने चाहिँ एकदम पर्फेक्ट तरिकाले अब प्रशिक्षककै तरिकाले चाहिँ दुई महिना चाहिँ तालिम लिनुभयो भने चाहिँ बन्न सक्नुहुन्छ भन्ने मेरो आशा छ यहाँप्रति।
हजुर हजुर, हस्, हजुरको एकदम व्यस्त समय हामीलाई दिनुभयो। यहाँ यस तालिममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने उहाँले जति पनि यहाँहरूलाई जति पनि यो तालिम दिनुभयो, कस्तो तरिकाले दिनुभयो, यहाँहरूले पनि महसुस गर्नुभएको होला। पक्कै पनि यस तालिम तपाईँहरूले जति पनि सिक्नुभयो त्यसलाई आफूमा लागू गर्नुहोस्, अगाडि बढ्नुहोस्। यसको डिमान्ड एकदम राम्रो छ, बजारमा एकदम धेरै छ। त्यसैले यो व्यवसायमा अग्रसर हुनुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूको यो व्यवसाय गर्नुहोस् भन्दै शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।